यस चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा करिब 16% मात्रै पुँजीगत खर्च भएको छ। बाँकी 5 महिनाको अवधिमा सरकारले अपेक्षा गरेको पुँजीगत खर्च नहुने देखिएको छ। यसै विषयमा केन्द्रित रहेर बजेट रोक्का राख्नुको कारण, यसबाट प्रत्यक्ष रूपमा परेको प्रभाव र आगामी दिनमा सरकारले लिने नीति लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। बजेट रोक्का राख्ने निर्णयबाट सबैभन्दा बढी सहरी विकास मन्त्रालय प्रभावित बनेको छ। छोटो छोटो समयमा सरकार परिवर्तन हुँदा सरकारले बजेटको प्राथमिकता पनि फेर्ने गरेको छ, जसको कारण पछिल्लो वर्षहरूमा वार्षिक 60 देखि 65% मात्रै पुँजीगत खर्च हुने गरेको छ। विकास बजेट रोक्का राख्दा त्यसको प्रत्यक्ष असर निर्माण व्यवसायी र निर्माण उद्योगमा परेको छ। बजेट रोक्का राख्दा आर्थिक गतिविधि चलायमान नहुनुको साथै बेरोजगारी समेत बढ्ने देखिएको छ। विकास बजेट रोक्का राख्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट सञ्चालित विकासका कार्यक्रमहरू प्रभावित बन्न पुगेका छन्। बजेट रोक्का हुँदा सहरी विकास मन्त्रालयले यस आर्थिक वर्षको 7 महिनाको अवधिमा जम्मा 7% मात्रै पुँजीगत खर्च गर्न सकेको छ। जेनजी आन्दोलनपछि गठित सरकारले रोक्का राखेको मध्ये 21 अर्ब बजेट मात्रै फुकुवा भएको छ। अब रोक्का बजेट फुकुवा भए पनि कार्यक्रम कार्यान्वयन गर्ने अवस्था नरहेको सहरी विकास मन्त्रालयका सहसचिव एवं योजना महाशाखाका प्रमुख दिलीप भण्डारी बताउनुहुन्छ।
अहिले चाहिँ हामीको करिब 21 अरबको चाहिँ पुँजीगत तर्फको 21 अरबको बजेट चाहिँ फुकुवा चाहिँ भएको छ। त्यो फुकुवा भएको बजेट चाहिँ कस्तो प्रकृतिको फुकुवा भएको छ भन्दाखेरि क्याबिनेटको डिसिजनभन्दा अगाडि नै बोलपत्र आह्वान भएका कार्यक्रमहरू चाहिँ सबै नै फुकुवा भएका छन्, हैन। अनि त्यस्तै अलि महत्त्वपूर्ण भनेर अहिले के एउटा चाहिँ गरियो भने स्वास्थ्य संस्था र शैक्षिक संस्थाका चाहिँ भवनहरू जुन सहरी विकास मन्त्रालयबाट सञ्चालन हुने कार्यक्रम थिए यस आर्थिक वर्षमा, ती कार्यक्रमहरू पनि सबै चाहिँ फुकुवा भएका छन्। विगतदेखि सञ्चालन भएका कार्यक्रमहरू पनि केही चाहिँ रोक्का भएका थिए, जुन अहिले निर्माण कार्य चाहिँ चालु हालतमा छ, ती कार्यक्रमहरू पनि केही चाहिँ फुकुवा भएका छन्। यसरी हेर्दाखेरि समग्रमा अझै पनि सहरी विकास मन्त्रालयको चाहिँ करिब 21 अरब बजेट चाहिँ अझै पनि चाहिँ रोकिएको अवस्था छ। ती कार्यक्रमहरू अब रोक्का फुकुवा भएर यसै आर्थिक वर्षमा सम्पन्न हुन सक्ने अवस्था चाहिँ रहँदैन।
बजेट रोक्का राख्दा विकास निर्माणको काम समेत प्रभावित हुने देखिएको छ। रणनैतिक महत्त्वका ठूला पूर्वाधार निर्माणमा बजेटको अभाव देखिन थालेको छ। बहुवर्षीय ठेक्का नखोल्दा निर्माण व्यवसायी कामविहीन बन्नुपर्ने अवस्था सिर्जना हुँदै गएको छ। सरकारले बजेट रोक्का राख्ने र बहुवर्षीय ठेक्का नखोल्ने अवस्थाको कारण निर्माण उद्योग बन्द हुने अवस्था आउन सक्ने चिन्ता रहेको निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल बताउनुहुन्छ।
बजेट रोक्काको कारण त तपाईँ हामी सामान्यले पनि अब अहिले भन्दा पनि यसको जुन असान मसान्त हुँदै गर्दाखेरि वास्तवमा भोलि राज्य कति चलायमान हुन्छ कि हुन्न भन्ने कुरा पनि त्यहाँबाट देखिन्छ। तपाईँको हेर्नुहोस्, अब यसमा झन्डै झन्डै व्यवसायीहरूले त कामविहीनै हुनु परेको अवस्था छ। राज्यलाई तिर्नुपर्ने त्यसमा केही अब ट्याक्सहरूको कुरो पनि आउला र अर्को कुराहरू राज्यले उत्पादन गरेका सामग्रीहरू छन्, निर्माण सामग्रीहरूको खरिद बिक्रीको कुरा पनि आउला। त्यो खरिद बिक्रीहरू पनि त्यो ठ्याक्कै नलाग्यो भनेदेखि निर्माण सामग्रीहरू कहाँबाट खरिद हुन्छ, हो कि न? ठुला ठुला उद्योगीहरूको सामानहरू कसरी बिक्री हुन्छ, हो कि न? त्यसले गर्दाखेरि पनि त्यहाँबाट पनि राज्यलाई आउनुपर्ने आम्दानी कति आउने हो, कति नआउने हो, त्यसले पनि त एउटा गणना गर्छ होला। र हाम्रो तर्फबाट हामीले भन्दाखेरि अहिले व्यवसायीहरूलाई कामको अभाव, यो ठेक्का कटौतीको कारणले गर्दाखेरि अधिकांश साना व्यवसायीहरूलाई अहिले कामको अभाव छ। ठेक्का पनि अलिकति घटेर हाल्नुपर्ने हुन्छ कि हाम्रा यन्त्र उपकरणहरू खरिद गरेका छौँ, यन्त्र उपकरणहरूको कम्तीमा पनि महिनाको किस्ता तिर्नुपर्ने हुन्छ, त्यहाँ राखेका अपरेटरहरूको तलब दिनुपर्ने हुन्छ, आफ्ना कर्मचारीहरूको तलबहरू भत्ता त दिनैको लागि पनि कम्पनी चलायमान हुनको लागि पनि केही बिलो हामीले ठेक्काहरू हाल्नुपर्ने अवस्था अहिले आइसकेको अवस्था छ।
र अर्को कुराहरू भनेको बहुवर्षीय ठेक्काहरू छन्। बहुवर्षीय ठेक्काहरू त अहिले निस्केकै छैन। यो ननिस्केपछि देशको एउटा आर्थिक अवस्थै कमजोर भएर जान्छ कि जस्तो हामीलाई चाहिँ महसुस भएको छ।